Me if I give a fuck about fame. Recently I just don't give a fuck about a thing. Ask me if I give a fuck about a diss. Ask me if I give a fuck about a clip.
आज चाहिँ म तपाईहरुलाई बिआरमा के गर्नुपर्छ अनि के गर्नुहुन्न, जसले गर्दाखेरि हामीहरू मर्ने चान्स बढी हुन्छ भनेर देखाउँछु। अनि ल अब गेम स्टार्ट हुन लागेको छ। 37, 36, 35, 34, 33, 32, 31, 30, बिस्तारै बिस्तारै भइरहेको छ हैन। त्यो मेन भनेको चाहिँ हामीहरूले स्टार्टिङमै क्लास चेक गर्नुपर्छ। म तपाईहरुलाई सजेस्ट गर्छु, तपाईहरुलाई आफै खेल्न झ्याउ लाग्छ भने क्लाउन लिनुस्, ऱ्याभेज लन्चर लिनुस्, अनि डिस्टर्बमा कि त ट्रिक्स्टर लिनुस् कि त ट्र्याप मास्टर लिनुस्। यसले चाहिँ एकदम सजिलो पारिदिन्छ। जस्ट स्टेल्थ लिने, अब कहीँ क्याम्प गर्नु मन छ उकालो सुकालोमा भने निन्जा लिएर बस्नुहोस्। अनि मेडिक त यो मेरो काम छैन, म भनिदिइरहेको छु। डिफेन्डर्सको पनि केही काम छैन मेनमा। यो कल अफ ड्युटीमा चाहिँ म्याक्सिमम् मान्छेहरूले लिने भनेकै क्लाउन हो। फर्स्ट भयो क्लास। अब क्लास हामीले सेलेक्ट गऱ्यौँ। अब प्लेनबाट प्रपर ल्यान्डिङ गर्नुपर्छ। हामी कहाँ ल्यान्ड गर्ने त, कस्तो ठाउँमा ल्यान्ड गर्ने त, त्यो सबै थाहा हुनुपर्छ हामीलाई। सो फर्स्टमा चाहिँ अनफलो गरौँ। अनि हायर लुट जोन भनेको हामीहरूले फार्ममा भेट्न मिल्छ, अर्को भनेको हार्बरमा भेट्न मिल्छ, फ्रिज वेटल्यान्डमा भेट्न मिल्छ, अनि यो आकाशमा हुने एउटा पनि छ, कुन चाहिँ कता गयो त्यो ठाउँ, यता यो वाला म्यापमा चाहिँ छैन। यहाँ जाऊँ हामी चाहिँ अहिलेलाई। अनि यो ठाउँमा जाउँ, म हिटमै जाउँ, किनभने हिटमा पनि राम्रै लुट हुन्छ। ओभरग्राउन्डमा जाउँ अनि ओभरग्राउन्डबाटै हिटमा जाउँ। यसरी प्लानिङ गरेर चाहिँ गर्नुपर्छ है। ओभरग्राउन्डमै जाउँ पहिला।
And I'ma do this till I die. And I ain't talking shit just cause I'm. Yeah.
Smoking, choking, always rolling something. I don't need a key to start my car, bitch. I just push a button, did a show and got a half a mil and spent it like it's nothing. Money flowing, never sober, smoking till I got concussions, no discussions. Man, I got a condo and got a big crib. Pounds of love where my kitchen is. If I ain't on the road getting it, then I'm in the hood where my niggas live. Did a tour, sold it out, just bought a pound, about to finish it. Now all my pasta got shrimp in it. You talk about it, I'm living it. I'm living it. Fucking little bitch.
छैन, ट्रिक मलाई चलाउन आउँदैन, चप्पर भनेको 100 गोली हुन्छ, म 100 गोली नै चलाउँछु, अनि मरिहाल्छ अगाडि त। अब अस्ति चाहिँ मेरो एक्सिडेन्ट भएको थियो, त्यही कारणले मैले भिडियोहरू चाहिँ पोस्ट गरेको थिएन पनि नभनौँ, मैले पोस्ट गरिरहेको थिएँ है। सर्ट्स चाहिँ मैले पोस्ट गरेँ एउटा इगोवाला, म अलिअलि सन्चो हुने होला जस्तो भयो त्यही कारणले। तर ग्रेनेड पनि लिइहालेँ, मेरो काम लाग्छ। अनि हुन चाहिँ के भएको थियो भन्दाखेरि, म गोङ्गबुबाट आउँदै थिएँ, बाटोमा चाहिँ अब सानो गल्ली जस्तै थियो। अब त्यो ठाउँमा चाहिँ बाइकहरू त्यसरी चलाउन मिल्ने हो, रोडै हो, गल्ली रोडै हो, त्यो रोड चल्न मिल्ने रोडै हो, त्यो चलाउन मिल्ने रोडै हो। अनि म चाहिँ त्यहाँ गएको थिएँ। अनि के भयो भन्दाखेरि चाहिँ अब नर्मली भनेको मान्छेहरू त अचानक भएन त आउँदैन नि मुखै अगाडि त। तर के भयो भन्दाखेरि मेरो केसमा चाहिँ म गइरहेको थिएँ, आफ्नो घर आउँदै थिएँ गोङ्गबुबाट। लास्ट मोमेन्टमा चाहिँ त्यो बाटो अस्ति पानी पनि परेको थियो, तपाईँहरूलाई याद होला, धेरै नै पानी परेको थियो होइन। अनि म आउँदै थिएँ, बाटोमा सानो गल्ली थियो, त्यो गल्लीमा एउटा पसल थियो। अनि त्यो पसलबाट एउटा मान्छे अब सुरुरुरु कुदेर गइहाल्यो, बाटोमा हेर्दै नहेरिकन। अब म आत्तिहालेँ अनि स्कुटरमा ब्रेक लगाएँ। नन स्लिप टायरवाला टायर सुद्धा चिप्ल्यो, कस्तो चिप्लो होला त त्यो बाटो, सोच्नु तपाईँहरू नि। अनि ब्रेक लगाएँ, चिप्ल्यो, अनि म डाङडुङ गरेर लडेँ। मेरो हातमा पनि घाउ लाग्यो, खुट्टामा पनि घाउ लाग्यो। अनि कुनै नराम्रो ड्यामेज त भएन, तर घाउ चाहिँ भयो। त्यो खेल्न अलिअलि गाह्रो थियो मलाई, तर पनि हिजो नै लेजेन्ड्री चाहिँ पुऱ्याएँ मैले, हिजो नै खेले खेलेँ लेजेन्ड्री चाहिँ पुऱ्याएँ। अनि अब त्यही हो, अब अलिअलि टाइम रिकभर हुनलाई लाग्छ। मेरो राम्रो गेम प्ले चाहिँ आउँदैन होला त्यति टाइमसम्म, किनभने मसँग न त कुनै राम्रोसँग खेल्नलाई हात छ, किनभने हातभरि घाउ छ मेरो। अब काम गरेको त्यो टिममेट 2 नम्बर पनि त्यतै त रहेछ नि। मसँग राम्रो गन छैन। ल त्यही म के भन्दै थिएँ भन्दाखेरि मेरो राम्रो गेम प्ले आउनलाई चाहिँ अब अलिकति टाइम लाग्छ। मलाई रुगा पनि लागेको छ, तपाईँहरूलाई थाहै छ, मेरो आवाजले नै बुझिरह होला तपाईँहरूले। मलाई रुगा लागेको छ, कति दिन भइसक्यो रुगा लागेको लागेछ।
The airdrop is coming.
अब राम्रै होस्, धेरै नराम्रो त नहोस्, ठिकै होस्, 2-3 दिनमा त निको होस् कमसेकम।
Your teammate has been killed. Get the dog tags and help them return to the battle.
अनि म जान्छु, अब यिनीहरूलाई बचाउँछु, अनि त्यसपछि तपाईँहरूलाई भन्छु। तपाईँहरूको गेममा स्पेसली भनेको किलहरू हेर्छ। अब उता फायर त आयो, म जाउँ कि नजाउँ भयो, किनभने उता त्यो छ, तर अब भयो छोडिदिउँ, किनभने त्यो सकिसक्यो।
Airdrop.
Mistake भनेको चाहिँ के हो जुन म्याक्सिमम् प्लेयरहरूले बनाउँछ भन्दाखेरि कहीँ फाइट भइरहेछ भने अन्धा रस हानिदिने, त्यस्तो चाहिँ गर्नुहुन्न। अब जोनलाई पनि हेरी हेरी खेल्नुपर्छ, किनभने भर्खर यहाँ फायर आएको थियो, त्यही कारणले म यता आएको। पहिला स्काउट गर्ने हो क्या, हेलिकप्टर लिने, हेलिकप्टर भएको ठाउँमा झर्ने, अनि हेलिकप्टर लिने, अनि यसो जाने, अनि यसो स्काउट हान्ने। एनिमी रहेछ भने त हान्न पनि हान्छ। अब जस्तो कि अहिले मेरोमा हानिहाल्यो, पड्किहाल्यो थियो र अलिकतिले बचिहालेँ म। यस्तो जाने, अब यसो क्याम्प हान्ने, कताबाट हाने चाहिँ अब यसो हेरौँ। गाडी आयो, एक गोली पनि छैन, ठिक छ, तर त्यो फेरि फर्केर आइहाल्छ। उता गयो, तल झरौँ हामी। अनि गेम भनेको र अब DLK 33 आइहाल्यो मैले। स्विच ब्लेडको सट्टामा लिउँ, किनभने मसँग अहिले राम्रो गन छैन। अब हाम्रो पोजिसन त एक्सपोज भइसक्यो, पछाडिबाट गाडी आइहाल्यो, आइहाल्यो, आइहाल्यो,
Airdrop has been delivered.
जान पनि गइहाल्यो। ल हामी यता एकछिन क्याम्प हानौँ। अब चाहिँ आउँदैन जस्तो छ कोही पनि, त्यही कारणले हामीहरू चाहिँ अब त्यो गाडी लिएर भागिहाल्ने यहाँबाट। यहाँबाट खुरुरुरुरु भागेर जाने। हामी फार्ममा जानु पनि त्यहाँ पनि हेलिकप्टर रहेछ, तर हामी नजाउँ फार्ममा। यो वाला गाडी पनि चेन्ज गर्नुपर्छ, किनभने यो गाडी धेरै टाइम लिन्छ एउटा ठाउँबाट अर्को ठाउँ पुग्ने। अब जोन नि श्रिङ्क भइरहेछ, हामीसँग टाइम नै छैन, त्यही कारणले हामी बिस्तारै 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 चाहिँ जान्छौँ। मेरो त फेरि किल पनि छैन, जेरोमा छु म। किल भनेको लास्ट जोनमा लिने, त्योभन्दा अगाडि किलको लागि पछाडि भाग्नै बेकार हो। जस्तो कि मैले किल लिनलाई त ट्राई गरेको छैन अझ पनि, तर अब यसो झर्ने, कताबाट हानेको रहेछ, यसो स्काउट हान्नु पहिला, स्काउट हानौँ, के नाइनलाई फालिदिउँ।
The airdrop is coming. Friendly canine unit incoming.
के नाइनलाई नि भेटेको छैन, मतलब यिनीहरू काहीँ न काहीँ टपमै छन्, त्यो चाहिँ के नाइनको रेन्जभन्दा बाहिरै छन्।
Airdrop has been delivered.
के नाइन अब के नाइनलाई छोडौँ, फाइट नलिउँ, सकेसम्म चाहिँ लास्टसम्म जिन्दै रहौँ, जेरो जेरै किलमा बसौँ न लास्टसम्म नि। यस्तो यस्तो मिस्टेक चाहिँ हुनुहुन्न है, फेरि गाडी लिने जाने तर त्यो कहीँ अड्काउन चाहिँ नहोस्, अड्काउन चाहिँ नअड्कोस्, जस्तो कि मैले अड्काइदिइहालेँ। अब अलि गाह्रो हुन्छ, मबाट जोन नि टाढा छ, बाटोमा गाडी नि छैन, पछाडि फायर त आयो, तर हामी फाइट नलिने अहिले। आमो नि छैन फेरि स्नाइपरको, स्नाइपरको त छुट्टै हुन्छ फेरि। ल अब हामीहरू बिस्तारै बिस्तारै चाहिँ जोनमा जान्छौँ, अनि ट्याङ्क सकेसम्म ट्याङ्क भएको ठाउँमा जाउँ भनेको। फेनिक रहेछ त, अब यसरी माथि जाउँ हामी।
मलाई भर्खरै त्यता कसैले हानेको जस्तो लाग्यो। ओहो, हानेको रहेछ, हानेको रहेछ। ओहो, मरिहालेँ म।
I'm down.
तर कताबाट हान्यो मेरो कुरा,
The safe zone is collapsing.
कताबाट हान्यो, कसरी हान्यो? आउन त आइरह है मेरो एक नम्बर, मलाई बचाउन, बचाएर राम्रो। के भयो फेरि, म कहाँ अड्केँ? आजकल काठमाडौँमा तर धेरै लामखुट्टे बढेछ है गाइस। नम्बर वानले बचाउला कि नबचाउला?
The airdrop is coming.
बचाउन सक्ला जस्तो त लागेन। छिटो बचाउन आए त हुने हेलिकप्टरमा बसेर, तर के गरेर त्यसले मरोस् भनेर छोडिदिएको छ त यार त्यसले।
Airdrop has been delivered.
ल आयो हेलिकप्टरमा, छिटो आइज, छिटो आइज, हेलिकप्टरमा भए त छिट्टै पुग्छ।
Don't give up. You can still return to the battle.
मतलब राखेको छैन कि त्यसले यार, हेलिकप्टरबाट पनि आएको केही फाइदा छैन हेलिकप्टरबाट आएको पनि। त्यही अब त्यस्तै हुन्छ कहिले कहिले। ऊ त्यहाँ छ एनिमी, मैले देखिसकेँ। त्यो एनिमीले चाहिँ मलाई मारेको, यसले लियो। डग ट्याग स्क्यान गरोस् छिट्टो त्यसले, अनि म राम्रोसँग जिन्दा हुन पाउँछु। अनि त्यता गएर त्यसलाई मारिदिन्छु। अब मलाई रिभाइभ गरिसकेको रहेछ। रिभाइभ आउन यसको माथि जानुभए त हुने, तर हुन्न।
Engaging the enemy. Down. Enemy eliminated. The airdrop is coming.
Airdrop incoming. Friendly canine unit incoming. Airdrop has been delivered.
Engaging fire.
Friendly canine unit incoming.
जाओस् जाओस्, त्यसरी हान्ने हो, तर एनिमीसँग डराउँछ। माथि अर्को नि रहेछ। स्पेक्टेट गर्ने बस्ने, अब चाहिँ मिल्दैन रिभाइभ गर्न।